सारा कुरा पहिला सारा जनताबाट राजस्व सङ्कलन गर, सबै प्रदेशहरूबाट पनि राजस्व सङ्कलन गर, जिल्ला जिल्लाबाट गर, त्यो सिंहदरबारमा पहिला थुप्रो एकजनाको हातमा, अनि उसले बल्ल डिसाइड गर्ने कि कहाँ बाँड्ने कहाँ नबाँड्ने, मेरो कार्यकर्ताले खोने कि लडाकुले बाँडिदिने कि स्विस ब्याङ्कमा गएर जम्मा गरिदिने, उसले निर्धारण गर्ने। भने यो व्यवस्था त उनीहरूले किन चेन्ज गर्छ? जति बेला पुरै देशभरिकै सम्पत्तिमा उनीहरूको हातमा अधिकार गयो भने उनीहरूले त्यो अधिकार किन छोड्न चाहन्छन्? एउटा कुरा। अर्को कुरा प्रत्यक्ष लोकतन्त्रमा पनि त्यही हो। नपुग्दासम्म केही पार्टीहरूले उठाइराखेका थिए, जस्तै उदाहरणकै लागि भनौँ माओवादीको पनि त आखिर एजेन्डा थियो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री होस्। अहिले चाहिँ किन उठाउँदैन भन्दाखेरि अहिले उनीहरू त्यहाँ पुगिसके। अब अहिले चाहिँ प्रत्यक्ष निर्वाचित गरिदियो भने त कुनै थर्ड मान्छे बन्ने सम्भावना प्रबल छ। भनेपछि उनीहरू त त्यो त चाहँदैन, उनीहरू त चाहँदैन म त यहाँ छँदैछु, तिन चारजना मिलेर त हामी देशको सारा संरचना यहाँबाट नियन्त्रण गरिराखेका छौँ, सारा साधन स्रोत, सारा संवैधानिक निकाय यहाँबाट हामी तिन चारजना नेताले मिलेर गरिराखेका छौँ भने यो बिचमा अरूलाई किन अधिकार दिने कि कोही मान्छे चाहिँ जनताबाट निर्वाचित भएर फेरि प्रधानमन्त्री बनेर अनि फेरि हाम्रा फाइलहरू चाहिँ खोल्ने त्यो अवसर हामीले किन दिने भनेर त्यहाँ बसेका छन्। त्यही भएर उनीहरूलाई सिकाउन बुझ्न सबै बुझ्छन्, उनीहरूले नबुझ्ने हो र त्यतिकै तिनीहरू हामीमाथि शासन गरिराखेका छैन, तिनीहरू सबै कुरा बुझिराखेका छन्, बुझाउनै पर्दैन, तर तिनीहरू त्यो अधिकार छोड्न नचाहेको हो। त्यो चाहिँ हामीले र यहाँले भन्नुभयो जस्तो हामी कहाँ मिक्स्ड इकोनोमी छ र मिक्स्ड इकोनोमी र सामाजिक लोकतन्त्रमा फरक छ। मिक्स्ड इकोनोमी कस्तो हो भन्दाखेरि एउटै क्षेत्रमा पनि निजी क्षेत्र र सरकारी दुइटैले प्रतिस्पर्धा गर्ने। जस्तै उदाहरणको रूपमा धेरैले अब सामाजिक लोकतन्त्रमा मैले अघि नै भने नि कि समाजवादको पनि राम्रो कुरा र पुँजीवादको पनि राम्रो कुरा छ भनेर धेरैले के बुझ्नुहुन्छ, यो मिक्स्ड सिस्टम हो कि भनेर बुझ्नुहुन्छ। यो मिक्स्ड सिस्टम होइन। मिक्स्ड सिस्टममा कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटै क्षेत्रमा पनि दुइटै क्षेत्रले प्रतिस्पर्धा गरेको, जस्तै शिक्षा निजी विद्यालय पनि छ, सरकारी विद्यालय पनि छ, अस्पतालमा निजी अस्पताल पनि छ, सरकारी अस्पतालमा पनि छ, ब्याङ्कमा निजी ब्याङ्क पनि छ, सरकारी, यस्तो खालको भनेपछि यो त मिक्स भयो। अझ यसरी प्रतिस्पर्धा गर्दाखेरि हालत के छ हामीले देखिराखेका छौँ। हालत के छ भन्दाखेरि हरेक ठाउँमा सरकारी जे पनि कुरा छ त्यो चाहिँ निम्न स्तरको छ, घाटामा गइराखेको छ, चाहे त्यो सरकारी अस्पतालको अवस्था होस् कि सरकारी विद्यालयको अवस्था होस् कि सरकारी ब्याङ्कको अवस्था होस्। त्यो भयो मिक्स्ड सिस्टम। सामाजिक लोकतन्त्र त्यो आधारमा मिक्स्ड भन्दैन। यसले के हुन्छ, बेस्ट कुरा चाहिँ समाजवादको पनि लिने, बेस्ट कुरा चाहिँ पुँजीवादको पनि लिने, भनेपछि लगानीमा चाहिँ मिक्स हुँदैन। लगानी चाहिँ निजी क्षेत्रकै लगानी हुने, उत्पादनका साधनहरू निजीकै मातहत हुने, राज्यले केवल रेगुलेट गर्ने। रेगुलेट के गर्ने भन्दाखेरि जस्तै मिनिमम वेज कति हुनुपर्ने त, पुरा क्यापिटलिजम भयो भने त्यहाँ रेगुलेसन पनि हुँदैन खासमा, यदि प्योर फर्ममा भयो भने राज्यले भन्नै पाउँदैन कि तिमीले कति सेलरी दिने भन्न पाउँदैन। भर्खरै म साउदी अरब गएको थिएँ, त्यहाँ श्रम सम्झौता हुनेवाला थियो। त्यहाँको सरकारले हामीले अनुरोध गर्यौँ कि कमसेकम हाम्रो ज्याला, न्यूनतम ज्याला त तोकिदिनुहोस्, मिनिमम वेज त तोक्नुपर्छ। अनि त्यहाँको सरकारले के जवाब दियो भने हामी निजी क्षेत्रलाई यति ज्याला राख भनेर न्यूनतम भन्न सक्दैनौँ, त्यो हस्तक्षेप हामी गर्न सक्दैनौँ, तपाईँले जाने मन छैन भने नजानुहोस् न, सिधै भन्थ्यो। त्यो खालको भनेपछि पुरा क्यापिटलिजममा त त्यो पनि रेगुलेट हुँदैन। तर यसमा चाहिँ हाम्रो लगानी गर्दा चाहिँ निजी क्षेत्रलाई पुरा छुट हुने, उनीहरूको लगानीको संरक्षण हुने, तर सरकारले अलिकति रेगुलेट मात्रै गरिदिने कि मिनिमम वेज कति हुने, वर्किङ आवर्स कति हुने, सोसल वेलफेयर कति हुने मात्रै गरिदिने। तर त्यहाँ कम्पिटिसन हुँदैन कि सरकारले पनि त्यही क्षेत्रमा लगानी गर्ने, निजी क्षेत्रले पनि त्यही लगानी गर्ने, त्यस्तो मिक्स चाहिँ हुँदैन। सरकारले के गर्ने भन्दाखेरि आधारभूत कुराहरू जस्तै शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू सबैको लागि कसरी उपलब्ध हुने त्यो सुनिश्चितता गरिदिने। जस्तै इङ्ल्यान्डमा युनिभर्सल हेल्थ केयर छ, जसको लागि पनि तपाईँ स्वास्थ्य सेवा त्यहाँ फ्री छ। त्यस्तो खालको सबैको लागि सुनिश्चित हुने व्यवस्था चाहिँ सरकारले गरिदिने आधारभूत कुरा, तर उत्पादनका साधनहरूमा चाहिँ मजाले निजी क्षेत्रलाई नै दिने त्यस्तो खालको वातावरण चाहिँ यो सामाजिक लोकतन्त्र, यसले सोसल डेमोक्रेसी भनिन्छ। अब यो व्यवस्था कहाँ छ भन्दाखेरि नर्डिक कन्ट्रीहरूमा, स्विडेनमा, नेदरल्यान्ड्समा यस्तो ठाउँमा छ, केही हदसम्म जर्मनीमा, इङ्ल्यान्डमा पनि केही हदसम्म यो देखिन्छ। त्यति मात्रै आजलाई भनौँ र म पुनः एकचोटि तपाईँहरूलाई धन्यवाद दिँदै आजको लागि यही बिदा हुन्छु। धन्यवाद। हामी भन्दैछौँ सबै व्यवस्था हेऱ्यौँ, तर प्रत्यक्ष लोकतन्त्र अझै पनि हेर्न बाँकी छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुहोस् ताकि 5 वर्षका लागि ढुक्क भएर प्रधानमन्त्रीले आफ्नो काम गर्न पाउनेछ।
र 5 वर्ष यो प्रधानमन्त्री टिकिराख्ने हो भनेर अरूलाई पनि थाहा भयो भने लगानीकर्ताहरू पनि लगानी लिएर आउनेछन्। त्यति बेला काम गर्ने माहौल हुन्छ मजाले। जस्तै अहिले काठमाडौँको मेयर साहबले लिन सक्नुहुन्छ, उहाँलाई थाहा छ कि 5 वर्ष निर्वाचित भएको हो, कसैले हल्लाउन सक्दैन, मेरो पद कसैले खोज्न सक्दैन भनेपछि मजाले ढुक्क भएर काम गर्न पाउनु भएको छ। त्यस्तै खालको व्यवस्था प्रधानमन्त्रीमा पनि ल्याउँदाखेरि त्यो स्थायित्व चाहिँ 5 वर्षको लागि कमसेकम आउँथ्यो भनेर हामीलाई लाग्छ। यो एउटा कुरा चाहिँ। त्यस्तै अर्को कुरा चाहिँ हामीले भन्यौँ भ्रष्टाचार कसरी निर्मूल गर्ने। अहिले पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अदालत पनि छ, तर के गर्छ उनीहरूले? कहिले पनि ठुलो नेतामाथि कहिले कारवाही गर्न सक्दैन, कहिले फाइलै पल्टाउन सक्दैन। एक दुईवटा अख्तियारको प्रमुखले नेताहरूको फाइल पल्टाउन थालेपछि यो देशै छोडेर भाग्नु परेको उदाहरण हामी कहाँ छ। प्रधान न्यायाधीशहरूले यही नेताका एक दुईवटा कमजोरीहरू पत्ता लगाउन थालेपछि प्रधान न्यायाधीश समेतलाई पनि महाअभियोग झेल्नु परेको उदाहरण हामी कहाँ छ। यो अवस्थामा न त न्यायपालिका स्वतन्त्र छ, न त कुनै संवैधानिक निकायहरू यहाँ स्वतन्त्र छन्। त्यो भएको हुनाले हामीले के भन्छौँ, जस्तै फेरि यो कुनै मैले नयाँ नेपालको लागि भनेको हो भनेर पनि होइन, अमेरिकामै यस्तै व्यवस्था छ कि मूल संवैधानिक निकायका जुन प्रमुखहरू हुन्छन्, जस्तै निर्वाचन आयुक्त भए प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख भए, महालेखा परीक्षकका प्रमुख भए र प्रधान न्यायाधीश भए, यो पदहरू पनि निर्वाचित हुनुपर्छ प्रत्यक्ष रूपमा। यो भएपछि जस्तै अख्तियार प्रमुख यदि प्रत्यक्ष रूपमा निर्वाचित भइदिने हो भने उसलाई कुनै नेतासँग कुनै पार्टीसँग डराउनु पर्ने छैन। जसले पनि भ्रष्टाचार गरेको होस् उसको छानबिन गरेर मजाले कारवाही गर्न सक्नेछ, कसैसँग प्रभावमा पर्नुपर्ने छैन। त्यस्तो खालको चेक एन्ड ब्यालेन्स सहितको हामीले यो नौलो गणतन्त्र त्यही भएर नाम दियौँ हामीले। गणतन्त्र गणतन्त्रै हुनेछ, तर अझ जनताको मतबाट प्रत्यक्ष रूपमा निर्वाचित भएका प्रधानमन्त्री हुनेछन्, महालेखा परीक्षक हुनेछन्, तपाईँ अख्तियारको प्रमुख हुनेछन्। त्यस्तो व्यवस्थाको हामीले परिकल्पना यो नौलो गणतन्त्रमा हामीले गरेका छौँ। यसका अलावा अहिले संसद तपाईँहरूले पटक पटक देख्नुहुन्छ, संसद खासमा 4-5 जना नेताले चलाउँछ। हेर्नुहोस्, उनीहरूले चाह्यो भने किन व्हिप सिस्टम छ, उनीहरूले जे कुरा चाहन्छन् त्यो कुरा पारित हुन्छ, जे कुरा चाहँदैन तपाईँ लाख कोसिस गर्नुहोस् त्यहाँबाट के हुनेवाला छ। किन व्हिप सिस्टम छ। व्हिप सिस्टममा सांसदहरू आफ्नो मत जाहेर गर्न पनि स्वतन्त्र हुँदैन, त्यहाँ बोल्न पनि पहिला सचेतकबाट अनुमति लिनुपर्छ, के बोल्ने त्यो एप्रुभ गराउनुपर्छ, त्यसपछि मात्रै बोल्ने हो। र यदि पार्टीको विपरीत धारमा बोल्यो भने उनलाई कारवाही भएर निष्कासन पनि हुन्छ। त्यो व्यवस्था भएको हुनाले यहाँ त सांसदहरू के छ, पुरा बन्धकमा रहेको यो व्यवस्था हो। 4 जना नेताले मिलेर पुरा सिन्डिकेट चलाइराखेको अवस्था हो। त्यसलाई मुक्त गर्नलाई व्यवस्थापिका संसदमा हामी के भन्दैछौँ भन्दाखेरि त्यो व्हिप सिस्टम हटाउनु पर्यो। व्हिप सिस्टम हटाउने, त्यो हटाइदिएपछि मात्रै पनि धेरै हदसम्म सांसदहरू स्वतन्त्र हुन्छन् अनि तिनीहरूलाई ऐन कानुन बनाउनमै केन्द्रित गर्नु पर्यो। अहिले के छ भन्दाखेरि सांसद बन्ने बित्तिकै म मन्त्री कसरी बन्न पाउने भनेरै खिचातानी जहिले पनि भइराखेको हुन्छ। अब व्यवस्थापिका काम ऐन कानुन बनाउने हो, त्यही भएर सांसदहरूको योगदान पनि त्यसमै केन्द्रित गर्नुपर्छ ताकि त्यहाँ जितेर गएपछि ऐन कानुन बनाउनमा उनीहरूको ध्यान केन्द्रित होस्, न कि मन्त्री बन्नमा। र अहिले मन्त्री बनाइदिँदाखेरि कस्तो हुन्छ भन्दाखेरि अब आयुर्वेद पढिया हुन्छ अनि ऊर्जा मन्त्री बनिरहेको हुन्छ, यो त भएन, कुनै ताले बेतालको हुँदैन कि मतलबै हुँदैन। जसलाई अब कम्युनिकेसनहरूको बारेमा केही थाहै छैन, विज्ञान प्रविधिको बारेमा केही थाहा छैन, त्यही चाहिँ विज्ञान प्रविधि वा सूचना प्रविधि मन्त्री बनिरहेको हुन्छ। त्यो भएको हुनाले त्यो मन्त्री बन्ने, सांसदहरू मन्त्री बन्ने प्रावधान पनि हटाएर त्यहाँ चाहिँ विज्ञहरू राखेर अमेरिकामा गर्छन्, कहाँ अमेरिकाका मन्त्री छ, त्यस्तो खालको व्यवस्था सेक्रेटरीहरू राखेर चलाउने, विज्ञ सेक्रेटरीहरू राखेर चलाउने खालको व्यवस्था, यस्ता केही संशोधनहरू गरेर हामी त्यसलाई नौलो गणतन्त्रको नाम दिएका छौँ। यसरी गरेपछि देशमा जुन प्रमुख समस्याहरू छन् अहिले, अस्थिरताको, भ्रष्टाचारको, यो कुराहरू र आर्थिक नीतिको कुराहरूको, यसलाई चाहिँ हामी समाधान गर्दै अगाडि बढ्छौँ भनेर हामीलाई लाग्दछ। र त्यसकै अवधारणालाई अलिकति व्यापकताका साथ अगाडि बढाउनको लागि र सडकबाटै यो मागहरू पुरा गराउनको लागि हामी अगाडि बढेका छौँ। यसमा चाहिँ जनताहरूको साथ समर्थन चाहिन्छ, हामीलाई पुरै देशकै साथ समर्थन चाहिने भएको हुनाले नै यसलाई हामीले व्यापक छलफलमा ल्याएका हौँ। यो चाहिँ अब हाम्रो संविधानमै लेखिदिएको र तपाईँहरूलाई धेरै लाग्ला कि संविधान लेख्दैमा कहाँ लागू हुन्छ, किनभने हामी त्यस्तै छौँ अलिकति होला जस्तो लाग्छ, तर त्यस्तो होइन। सरकारले ल्याएका नीतिहरू तपाईँले हेर्नुभयो भने बिस्तारै त्यो देखिन्छ। जस्तै मैले अघि एउटा उदाहरण दिएँ, शिक्षा विधेयकमा जुन नीति ल्याएको थियो कसरी आयो, कहाँबाट आयो कि ल सबै निजी विद्यालय एकदम सरकारी गरौँ, कहाँबाट आयो त्यो? त्यो समाजवादी व्यवस्था द्वारा निर्देशित सिद्धान्त हो कि खासमा। यस्तै कुरा अरूमा पनि देखिन्छ, जस्तै कि चिनी मिल फ्याक्ट्रीलाई, वीरगन्जको चिनी कारखानालाई कसलाई चलाउन दिने भन्यो भन्दाखेरि सेनालाई चलाउन दिनु। सेना काम चाहिँ कल कारखाना खोल्ने र चलाउने होइन, त्यो हामीले बुझ्यौँ। त्यो भनेको राज्यलाई सुम्पिएको हो, चाहे त्यो घाटामा जाओस् कि नाफामा जाओस् मतलब छैन, तर त्यो चलाउनु पर्यो, राष्ट्रियकरण गरेर चलाउनु पर्यो, सेनाले चलाइदिनु पर्यो, सरकारले त्यसमा पैसा हाल्दै गर्छ भन्ने हो त्यो चाहिँ। त्यो भनेको पनि समाजवादद्वारा उन्मुख नीति हो खासमा, कि कल कारखानाहरू सरकारले आफ्नो मातहतमा लिएर चलाउने भनेको। जस्तै अहिले पनि पछाडिको प्रश्न उठ्यो, जनकपुर चुरोट कारखानाको वा हेटौडा कपडा कारखानाको कुरा उठ्ला, यो पटक पटक नेपाली समाजमा उठिरहेको छ र बडो पपुलिस्ट। मैले भने नि किन पपुलिस्ट छ भन्दाखेरि हामी कहाँ राष्ट्रियकरण गर्नु भनेको चाहिँ एकदम राष्ट्रवादी काम हो र निजीकरण गर्नु भनेको एकदम घातक काम हो भनेर त्यो मानसिकतामा हाल्थ्यो खासमा। अब राष्ट्रले चलाइराखेको छ, जहिले पनि घाटामा गइराखेको, त्यो कसरी चाहिँ राष्ट्रवादी काम भयो त? राष्ट्रवादी काम त होइन। घाटामा चलाउनु कुन बहादुरी काम हो? त्यो आखिर जनताको पैसा खर्च भइराखेको छ नि त्यहाँ चाहिँ। त्यो भएको हुनाले त्यहाँ चाहिँ हामीले एकदम विचार गर्नै पर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ अब चेन्ज गर्नलाई के हुन्छ भन्दाखेरि हामीले जसरी समाजवाद उन्मुख भनेर ल्यायो, पहिला त मानसिकता जनतामा निर्माण हुनु पर्यो कि हामी के चाहन्छौँ। राष्ट्रिय पुँजी चाहन्छौँ भने राष्ट्रिय पुँजी निर्माण गर्नेतिर लाग्नु पर्यो। होइन हामी मागेर खालि यसरी मागेर बाँड्ने काम मात्रै चाहेका हौँ भने ठिक छ, मागेर बाँड्दा भयो। हामी के चाहेका हौँ त्यो पहिला स्पष्ट हुनु पर्यो। हामी साँच्चै राष्ट्रिय पुँजी निर्माण गरेर एउटा धनी राष्ट्र बन्न चाहेका हौँ भने लगानीको वातावरण खोल्नै पर्ने हुन्छ। समाजवादबाट टाढा गएर पहिला चाहिँ पुँजीवादी क्रान्ति सफल गर्नुपर्ने हुन्छ। म भन्दिनँ कि समाजवाद चाहिँदै चाहिँदैन, चाहिन्छ। पहिला समाजवाद त वितरणमुखी काम हो, बाँड्नलाई तपाईँसँग पहिला पैसा हुनु पर्यो नि। पैसा आर्जनै गर्नु भएको छैन भने म बाँड्छु भनेर भयो त भएन। त्यही भएर पहिला पैसा कमाउनु पर्यो भनेको मतलब पुँजीवादी क्रान्ति पहिला सफल हुनु पर्यो। अनि त्यो भनेको मतलब यहाँ लगानी गरेर उद्योग धन्दा यति मात्रामा खोलिनु पर्यो कि यहाँ चाहिँ 3 करोड मध्ये 1 करोड 1.5 करोड मान्छे पहिला जागिरे होस्, कामकाजी होस्, त्यसपछि बल्ल समाजवादको कुरा उठ्न सक्छ। अहिले चाहिँ त्यो चरण आएको छैन र त्यसलाई सच्याउनको लागि हामीले संविधानमा पनि सच्याउनु पर्ने हुन्छ, जनताको मानसिकतामा पनि सच्याउनु पर्ने हुन्छ र पुराना नेताहरूलाई जुन त्यो धारका छन् तिनीहरूलाई पनि सच्याउनु पर्ने हुन्छ। र त्यो यिनीहरू चाहिँ सचिन फेरि तयार हुँदैन। अघि तपाईँले पनि प्रश्न उठाउनु भयो कि नेताहरूलाई पो वा शीर्ष पार्टीका नेताहरूलाई पो तपाईँहरूले बुझाउन सक्नु पर्यो पहिला।